यो दृश्य सरकारले गाँसबासको जिम्मा लिँदै बागमती किनारबाट हटाएर किर्तिपुरको राधास्वामी सत्सङ्गमा राखेका सुकुम्बासीले गरेको विरोधको हो। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीले सोमबार खाना खान नपाएपछि सरकारप्रति रुष्ट हुँदै आन्दोलनमै उत्रिनुपर्ने स्थिति सृजना भयो। सुकुम्बासीको यस्तो गुनासो आएपछि त्यसबारे बुझ्न हामी होल्डिङ सेन्टर पुगेका थियौँ। त्यहाँ पुगेर बुझ्दा थाहा भयो, होल्डिङ सेन्टरमा खाना र पानीको व्यवस्थापन गर्दै आएको क्यान्टिन सञ्चालकको सम्झौता सकिएपछि सङ्घीय सरकारबाट ठोस निर्णय नआएको भन्दै आइतबारदेखि मेस बन्द गरेको रहेछ। खाना नपाएपछि पीडितहरू आफैले पैसा उठाएर चिउरा र दालमोट खाएर भोक मेट्न बाध्य भएपछि विरोधमा उत्रिएका रहेछन्। कहिले राधास्वामी सत्सङ्गको प्याकिङ खाना त कहिले काठमाडौँ महानगरपालिकाले मेस सञ्चालन गरेर दिने गरेको खानाकै भरमा वैशाख 12 गते यता यही होल्डिङ सेन्टरमा दिन कटाइरहेकाहरू सोमबार खाना खानै नपाएपछि आन्दोलनमा उत्रिन बाध्य भएका रहेछन्। होल्डिङ सेन्टरमा पुगेर यहाँ रहेका आश्रितसँग कुराकानी गर्दा थाहा भयो, यहाँ त समस्याको पहाडै बनिसकेको रहेछ। सुकुम्बासी यहाँ उकुस मुकुसमा दिन कटाइरहेका रहेछन्। वर्षायाम सुरु भएसँगै होल्डिङ सेन्टरभित्र पानी पसेको, बालबालिका र वृद्ध वृद्धा बिरामी पर्न थालेको र उपचारमा समस्या परेको भन्दै गुनासो पीडितहरूले हामीसँग पोखे। किर्तिपुरको यो होल्डिङ सेन्टर अहिले 65 परिवारको अस्थायी आश्रयस्थल बनेको छ। तर यहाँ बसिरहेका 157 जनाका लागि भविष्य अझै अनिश्चिततर्फ धकेलिएको गुनासो उनीहरूले पोखे। वर्षौंदेखि खोला किनार स्थानमा बस्दै आएकालाई हटाइएपछि अब त सुरक्षित ठाउँमा व्यवस्थापन हुन्छ भन्ने आशामा रहेकाहरू अहिले निराश बन्न थालेका रहेछन्।
थियो राधास्वामीले पुरै खानु दिएको थियो, राम्रो मिठै खानु दिएको थियो होइन। बिहान बेलुका दिउँसो सबै चिया नास्ता सबै दिएको थियो। अहिले त चिया पनि खान पाइएन,
बिहान केही पाइँदैन?
पाइँदैन
बिहान बेलुका खाना मात्रै हो कि के हो?
खाना। अहिले त त्यो शान्ति सेवाले ल्याइकन दिउँसो चाहिँ खाजा ल्याएको थियो हिजो, हिजो बेलुका ल्याएको थियो, त्यति मात्रै हो। अरू बेला त उहाँ बिहान रातो चिया दिन्छ, त्यति थियो। जो त्यो पनि रातो पनि हरायो, अहिले त चिया नै खान पाइएन। हामी बिरामी मान्छे त झन् मर्ने नै भयौँ।
हजुरहरूलाई रुवाउँदैनन्, सरकारको आश गरेको छ कि छैन भनेर। अब हामीले ठुलो आश गरेकै हामीलाई बसोबास चाहियो। हामी कहाँ गएर बस्ने? हामी कोठाबाल बसौँ भने सुकुम्बासीलाई बास दिँदैनन् हामीलाई। अनि हामी अब सधैँभरि यहीँ मिल्केर बस्ने हो कि सरकारले हामीलाई थन्क्याउनुहुन्छ कि? हाम्रो माग त्यति नै हो। हामी खोजीमेली गरेर अनि आफ्नो हातले हामी खाएर बसेका मान्छे, दुःख गरेर 1 किलो चामल ल्याएर बालबच्चालाई पालेर बस्या।
होल्डिङ सेन्टरमा स्वास्थ्य समस्या पनि बढ्दै गएको देखियो। यहाँ रहेका बालबालिका, वृद्ध वृद्धा र अन्य परिवारका सदस्यहरू बिरामी पर्न थालेको पीडितहरूले गुनासो पोखे। चिसो, सरसफाइको समस्या, भिडभाड र अस्थायी संरचनाका कारण स्वास्थ्य जोखिम बढेको देखियो। बिरामी भएपछि अस्पताल पुगे पनि निशुल्क उपचार भनिए अनुसार सेवा नपाएको गुनासो गरे।
हजुर, मलाई थाइरोइड भएको अनि मैले भनिरहेको छु, अनि गाडीमा लगिदिन्छ अनि दबाई खर्च आफै गर्नुपर्छ भन्यो, अनि हामी गएको छैन।
त्यो मुटु दुख्ने, छाती दुख्ने,
डक्टरहरू आएन होला, उपचारै भएन, समस्या।
यो ढाडहरू दुख्ने।
तपाईँलाई कसैले पनि यो तपाईँलाई यस्तो समस्या छ भन्दाखेरि कसैले केही वास्ता गरेको छ कि छैन?
छैन,
के के हुन्छ तपाईँलाई भनिदिनुहोस् त थोरै।
छैन।
स्वास्थ्य सचिव देवकोटाको नम्बर
छातीको र ढाडको व्यथा हो।
टिका।
होल्डिङ सेन्टरमा रहेका अधिकांश परिवार आर्थिक रूपमा कमजोर छन्, तर उनीहरू स्वाभिमानी भएर बाँच्न चाहन्छन्।
म सरकारप्रति त मेरो आशै गइसक्यो क्या। यो हामीले लिएर आएको सरकारले नै हामीलाई यस्तो चाहिँ गर्न नहुने हो होइन। यहाँनिर धेरै छ कि एकदम समस्याहरू चाहिँ धेरै छ। मेडिसिनहरू कति अब यस्तै ताल हो भने चाहिँ होइन, यहीँनिर अब पालै पालो मान्छेहरू डेड हुन्छ कि। हामीलाई अब चाँडो के छ हाम्रो माग भने ठिक छ, यहाँनिर अब उनीहरूलाई पनि अब एकैचोटि गर्न गाह्रो हुन्छ यत्रो वर्षमा गरेको।
अब सुकुम्बासीको र हुकुमबासीको हो, उनीहरूलाई छुट्याएर हामीलाई चाहे एक वर्ष होस् चाहे 2 वर्ष होस् होइन, हामीलाई एकदम सुरक्षित ठाउँमा लगेर राखिदिए पनि हामी काम गरेर त खान सकिन्छ नि त। अब अहिले कोठा खोज्न गयो भने हामीलाई सुकुम्बासी भनेर यत्तिकै त हेपेर नि।
छिटोभन्दा छिटो छानबिन गरेर होइन, छानबिन गरेर हामीलाई जो हुनेवालाको व्यवस्था जस्तो नियम छ जस्तै गर्नु, नहुनेवालाको जस्तो व्यवस्था जस्तै गर्नु। लेकिन छिटोभन्दा छिटो गरिदियो भने हामी जहाँ पठाए पनि जहीँ जानलाई तयार छौँ। हामी तराईमा पठाए भने तराईमा पठाइदिनु। उहाँ 3 पुस्ताको म 7 पुस्ताको दिएछु छनौट गर्नलाई प्रमाणपत्र।
अस्थायी होल्डिङ सेन्टरलाई लामो समयको वासस्थान नबनाइयोस् भन्दै छिटोभन्दा छिटो सुरक्षित र दीर्घकालीन पुनर्स्थापनाको व्यवस्था गर्न सरकारसँग माग गरिरहेका छन्। रासोपालाई जिताउन ऋण काटेर भोट हाल्न गएका सुकुम्बासी भन्दै थिए, आफैले जिताएर बनाएको सरकारबाट ठूलो धोका पाइयो।
पहिले खोलामा राख्नु भएको थियो, अहिले चाहिँ घाटमा ल्याउनु भएको छ क्या। यो त सुन्दरी घाट हो नि त, यो घाटमा ल्याउनु भएको छ। र उहाँको आँखा चाँडै सुकुम्बासीपट्टि परोस्, हामीलाई व्यवस्थित गरियोस्, छिटोभन्दा छिटो व्यवस्थित गरियोस् हामीलाई होइन। हामी पनि त उहाँले हामी जनता हो, हामीले पनि गर्नुपर्छ भनेर हामी यहाँबाट गाडी भाडा तिरी तिरी भोट हाल्नु गएको। अनि उहाँ छोराहरूले के भन्थ्यो, ए घन्टीलाई भोट हाल्नुपर्छ। मेरो 12 वर्षको नाति छ, त्यो नातिले पनि के भन्थ्यो, ए मम्मी घन्टीमा भोट हाल्नुपर्छ है। बच्चाहरूको उसको न जन्म दर्ता छ न नगर्ता छ न के छ, त्यस्तो बच्चाहरूले पनि घन्टीमा हाल्नु भन्थ्यो क्या मलाई। अनि हो बच्चाहरूको भनाइ पनि मान्नुपर्छ भनेर मान्यो। आखिर कति दिन भएपछि त घरै उठीबासै लाग्यो। हेर्नु त्यो ऋण अहिलेसम्म मैले तिरिसकेको छैन।
सरकारले सुकुम्बासीको दीर्घकालीन व्यवस्थापनका लागि काम भइरहेको बताउँदै ढुक्क हुनु भनिराख्दा सुकुम्बासी भने उकुसमुकुसमा छन्। उनीहरू होल्डिङ सेन्टरभित्र रातको निन्द्रा न दिनको चैन सबै उडेको अवस्थामा छन्। सार्वजनिक जग्गा अतिक्रमण हटाउने अभियानसँगै विस्थापित नागरिकको पुनर्स्थापना पनि राज्यको महत्त्वपूर्ण जिम्मेवारी हो। सार्वजनिक स्थान व्यवस्थित बनाउने नाममा नागरिकलाई हटाइसकेपछि उनीहरूको आवास, स्वास्थ्य, शिक्षा र जीविकोपार्जनको ग्यारेन्टी कसरी गर्ने भन्ने विषयमा स्पष्ट योजना आवश्यक छ। क्यामेरा पर्सन निरन राज बानाका साथ कमला सुवेदी, काठमाडौँ।